हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु। म आफूले भनेका कुनै पनि कुराबाट कतै पनि विमुख नभएको जानकारी यो सम्मानित समितिलाई गराउन चाहन्छु। हिजो छलफलकै क्रममा रहेको विज्ञ सल्लाहकार समितिका कुराहरू राखेको थिएँ, म आज पनि त्यसको पक्षमा छु। तर छलफलबाटै के भयो भने विज्ञको त्यही विज्ञ पनि फेरि दलका विज्ञ भइदिलान् भन्ने कुरा आइसकेपछि यो त हो कि कन्भिन्स गर्ने हुन्छ कि कन्भिन्स हुने कुरा हुन्छ, त्यसो त आर्गुमेन्टमा हो। त्यतिखेर मैले आर्गुमेन्टमा जान नचाहेको, कन्भिन्स गर्न खोजेँ, सकिनँ, कन्भिन्स भएँ होइन। त्यस कारणले तर आज पनि मलाई सोध्नुहुन्छ भने म सत्ता पक्षमा रहँदा पनि त्यो कुरामा अडिग नै छु। अब जहाँसम्म मूल ऐनको 6, 9 अथवा 7 बमोजिमको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूरक सङ्ख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्गुमेन्ट राखिएको थियो। कुनै एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला। अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यही अलिक खुलेर भन्नुभएको न हो। त्यो वास्तवमा त छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सक्ने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्ता टप 6 को उपस्थितिलाई हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। वीरेन्द्र दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ। यो प्रतिपक्षमा हुँदा र सत्ता पक्षमा हुँदाखेरि काहीँ कतै फरक हुनुभयो कि भन्ने कुरा गर्दाखेरि म चाहिँ त्यो छलफललाई मात्र स्मरण गर्न चाहन्छु। हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु। म आफूले भनेका कुनै पनि कुराबाट कतै पनि विमुख नभएको जानकारी यो सम्मानित समितिलाई गराउन चाहन्छु। हिजो छलफलकै क्रममा रहेको विज्ञ सल्लाहकार समितिका कुराहरू राखेको थिएँ, म आज पनि त्यसको पक्षमा छु। तर छलफलबाटै के भयो भने विज्ञको त्यही विज्ञ पनि फेरि दलका विज्ञ भइदिलान् भन्ने कुरा आइसकेपछि यो त हो कि कन्भिन्स गर्ने हुन्छ कि कन्भिन्स हुने कुरा हुन्छ, त्यसो त आर्गुमेन्टमा हो। त्यतिखेर मैले आर्गुमेन्टमा जान नचाहेको, कन्भिन्स गर्न खोजेँ, सकिनँ, कन्भिन्स भएँ होइन। त्यस कारणले तर आज पनि मलाई सोध्नुहुन्छ भने म सत्ता पक्षमा रहँदा पनि त्यो कुरामा अडिग नै छु। अब जहाँसम्म मूल ऐनको 6, 9 अथवा 7 बमोजिमको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूरक सङ्ख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्गुमेन्ट राखिएको थियो। सहमति गर्न सकिने, सबैले यसमा सहमति हुन सक्ने ठाउँ छ भने आज पनि म त्यसमा अडिएकै छु। तर यो महत्त्वपूर्ण विधेयक भएका हुनाले कतिपय महत्त्वपूर्ण विधेयकहरूले छलफलको माग गर्दछन्। हामी छलफल गर्दै जाँदा उपसमिति जस्तो किसिमको एउटा संरचना पनि बनेको थियो, जसमा म आफै एउटा सदस्यको रूपमा सहभागी भएको थिएँ। अर्थात् त्यसले कुराहरूलाई न्यारो डाउन गरिदिएको थियो। तर न्यारो डाउन भएर हामी अड्किएको ठाउँ गणपूरकमा आएर अड्किएका थियौँ नि त। अन्य कयौँ कुराहरू हामीले सुल्झाइसकेका थियौँ। बैठकमा उपस्थितिलाई चाहिँ अनिवार्य गराउन, बैठकमा चाहिँ आउँदै नआइदिने कुराहरूलाई अलिकति बाध्यकारी बनाउने विषयमा हामीले नै छलफल गरेका हौँ। ती टुङ्ग्याएका विषयहरू थिए र हामी जहाँ आएर अड्किएका थियौँ त्यो उपसमिति मार्फत त्यहीँ आएर अड्केर त्यसमा सानो छलफल हुन सकेको भए आज निर्णय गर्ने ठाउँमा हामी हुन्थ्यौँ। यो कुरा हामीले बुझौँ है। यो निर्णय मलाई मान्य मन्त्रीज्यूले आज निर्णय नगरौँ भन्ने प्रस्ताव राखेको चाहिँ जस्तो मलाई लाग्दैन। मैले बैठकको सुरुवात देखेको छु, उहाँले त्यो भन्नुभएको छैन। तर धारणा राख्ने क्रममा के भनेको अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल आवश्यक पर्छ भने गरौँ भन्ने त स्वाभाविक कुरा हो। त्यो त हामीले विगतमा पनि गरेका हौँ नि, आजको सुनिएन भोलि गरौँ।
हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन। त्यो स्वाभाविक रूपमा आएका कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिइदिनको लागि अनुरोध गरेँ। मैले सामान्य यति मात्र भन्न खोजेँ। र मलाई के लाग्छ भने हामी एकदमै नजिक आइपुगेका छौँ। म आदरणीय हृदयराम थाई मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँभन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला
अर्को दिन बढाउँला।
तरमा आउँदैन,
होइन, तर सर्वसम्मतमा नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
तरमा आउँछ।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य गर्ने, टप सिक्सको उपस्थितिलाई, हृदय टप सिक्सको उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप सिक्सलाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। वीरेन्द्र दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु, यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला। अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यही अलिक खुलेर भन्नुभएको न हो त्यो वास्तवमा। वास्तविक छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सक्ने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।
मान्य सदस्य।